र तपाईँहरू विदेशमा हुनुहुन्छ भने भर्खरै एउटा काम के गर्नु होला भन्दा सबैजनाले है, जति पनि तपाईँहरूले यो भिडियो हेर्नुभएको छ मेरो भिडियो, सबैजनाले तपाईँ जहाँ हुनुहुन्छ एउटा काम गर्नु होला। हामीले नेपालको नालायक सरकारलाई कसरी विदेशबाट चाहिँ हामीले हटाउन मद्दत गर्न सक्छौँ त? सबैजनाले के गर्नु भन्दाखेरि इन्टरनेसनल ह्युमन राइट्सलाई सबैजनाले इमेल गर्नु पऱ्यो। मैले इमेल आइडी यहाँ तपाईँहरूलाई भर्खर भिडियोमा देखाएको छु, ल हेर्नुहोस् है, यो इमेल आइडीमा सबैजनाले गर्नुहोस्। अर्को कुरा बिबिसी एउटा ठुलो संचारको माध्यम हो। बिबिसीमा सबैजनाले यो इमेल गर्नुहोला। तपाईँहरूले के फोटोहरू देख्नुभएको छ, फोटोहरू खिच्नु भएको छ, कतैबाट पाउनु भएको छ नेपालमा घटेको घटना भने नेपालको अहिलेको सरकार विरुद्ध हामी लागिरहेका छौँ। सबैजनाले बिबिसीलाई पनि गर्नुहोला, सिएनएनलाई पनि है। मैले यहाँ भर्खर तपाईँहरूलाई यो सबै डिटेल राखिदिएको छु, कसरी इमेल गर्ने, कसलाई गर्ने भनेर। तपाईँहरू जति तपाईँले केही लेख्नु पर्दैन, मैले यहाँ लेखेको स्याम्पल पनि पठाइदिन्छु बरु। त्यो स्याम्पल हालेर तपाईँले सबै जस्ट यो कपी गरेर त्यहाँ पेस्ट गर्नु अनि पठाइदिनु। एउटा एक थुकी सुकी सय थुकी नदी भन्छ, हामी सबैजनाले मिलेर यो इमेल गऱ्यौँ भने केही न केही फरक पर्छ है। हामीले यति धेरैजना मान्छेहरूको इमेल एक्कासी आयो भनेर 100% एक्सन लिन्छ। हाम्रो चाहिँ नेपालमा चाहिँ पोलिटिकल मान्छेहरूको चाहिँ पावर चाहिँ नराम्रो तरिकाले युज गरेका छन् भनेर, गलत तरिकाले पावर युज गरेका छन् भनेर चाहिँ हामीले यो सन्देश यो त्यहाँ पुर्याइयो भने चाहिँ केही न केही रूपमा एफेक्ट पर्छ है। सबैजनाले इमेल गर्नु होला, केही न केही फरक पारौँ है। अब नेपालमा त बन्द हुने टाइपको छ। अब यो नेपालको यो नेताले, नेपालको यो केपी सरकारले अब यो सोसियल मिडिया बन्द गर्छ, किन भन्दा यिनीहरूको त अब सबै पोल खोल्ने भयो सोसियल मिडियाद्वारा। त्यही भएर चाहिँ तपाईँले छिटोभन्दा छिटो गर्नु होला है प्लिज। हामीले गरौँ आज, केही न केही कुरा फरक पर्छ के है।